जागेका छन् नौजवान है साथीहरू, भ्रष्ट साथीहरू आफ्नो व्यक्तिगत स्वार्थमा कोही पनि नअल्मलिनु होला। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा सबैको आवाज एक हुनुपर्छ।
हत्यारा सरकार, हत्यारा सरकार, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, हाम्रो आन्दोलन। तानाशाही सरकार, तानाशाही सरकार। हाम्रो आन्दोलनलाई साथ दिनका लागि जेनजी युवाहरू हाम्रो पोखरी बजारभन्दा केही टाढा हुनुभएकाले उहाँहरू पनि हाम्रो आन्दोलनलाई साथ दिनको लागि आउँदै हुनुहुन्छ। तसर्थ केही समय यहीँ अडिएर हाम्रो आवाजहरू उठाउने गर्दछौँ। कृपया साथीहरू धैर्यताका साथ बसिदिनु होला।
केपी चोर, केपी चोर, हत्यारा सरकार, हत्यारा सरकार, सरकार, जेनजीको माग, जेनजीको माग, जेनजीको माग, जेनजी मार्न पाइँदैन, जेनजी मार्न पाइँदैन, जेनजी मार्न पाइँदैन, बालक विद्यार्थी गोली हान्न पाइँदैन, बालक विद्यार्थीमाथि गोली हान्न पाइँदैन, बालक विद्यार्थीमाथि भ्रष्टाचारी। अब हामी
समावेश भएर तपाईँ हाम्रा भाइ भतिजा छोराहरूको आत्मा शान्तिका लागि यो र्यालीमा समावेश भइदिनु हुनका लागि हामी जेनजी युवाहरू तपाईँलाई अनुरोध गर्दछौँ। हिजो तपाईँ हाम्रा छोरा मरेका छन्, तपाईँ हाम्रा आँखाबाट आँसु झरेका छन्। यो नालायक सरकारले कुनै पनि संविधानमा लेखिएको छैन कि 300 युवाहरूलाई गोली ठोक भनेर। यो सरकारको विरुद्धमा हामीले आज आवाज उठाउँदाखेरि तपाईँहरूले चोकमा बसेर भोलि मलाई कुनै पार्टीका कार्यकर्ता नेताले कारवाही गर्छ कि भनेर आज यो चोकको बाहिर बसेर तपाईँहरू यसरी तमासा नहेर्नुहोस्। आउनुहोस्, यो युवाले सितारो गरेको, यो जेएनजीले गरेको आन्दोलनमा समावेश भइदिनुहोस्। युवाहरूले आफ्नो लागि मर्न आइसकेको छ। हाम्रा देशको सिमाना मिच्दा फेरि, देशको सिमाना मिच्दा फेरि 5 मिनट या 10 दिन 10 वर्षसम्म सीमामा सुरक्षा गर्न तयार नसक्ने काठमाडौँको राजधानीमा आएर।
धन्यवाद। र मैले एउटा नारा थप गरेको छु। एउटा नारा छ, आज हामी आजलाई मात्रै होइन, आजको लागि होइन, हामी भोलि, आज होइन भोलिलाई, आज होइन भोलिलाई, आज होइन भोलिलाई, आज होइन भोलिलाई, आज होइन भोलिलाई।
चाहन्छु। हामी अगाडि बढ्नेछौँ। अब एकपटक जेनजी एकता, जेनजी एकता, हामी अगाडि बढ्नेछौँ। हेलो, सम्पूर्ण साथीहरू अगाडि हेरेर नबसिदिनु होला। सम्पूर्ण साथीहरू अगाडि आइदिनु होला।
दर्शकबिनहरू, यति बेला जिल्ला प्रशासन घेराउ गर्नको लागि टोली बढिसकेको छ अगाडि।
हामी स्वतन्त्र तरिकाले, हामी स्वनियम तरिकाले अगाडि बढ्नुपर्छ। कृपया साथीहरू शान्त बसिदिनु होला। कृपया साथीहरू शान्त बसिदिनु होला। हामी अहिले सिडिओ कार्यालय अगाडि रहेका छौँ। कृपया साथीहरू
यहाँ ठुलो मात्रामा सुरक्षाकर्मीहरू परिचालन भएको छ। त्यसो भएकोले गेटभन्दा माथि चाहिँ सिडिओ कार्यालयभित्र प्रवेश गर्न दिइएको छैन। जेनजीका युथहरू गेटमा बसेर आन्दोलन गरिरहनु भएको छ।
विरोध जनाउनेछौँ। कृपया साथीहरू हामी कृपया साथीहरू
गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण विशेष गरी भाइ बहिनी साथै आदरणीय दाजु दिदी बाबा मम्मीहरू, यो स्वतःस्फूर्त निस्किएको जेएनजी स्वतःस्फूर्त रूपमा अगाडि आएर व्यक्त गर्न सक्नुहुनेछ। एकजनालाई 2 मिनटको समय दिइनेछ। यदि तपाईँहरू चाहनुहुन्छ बित्दाखेरि तपाईँहरूको रगत उम्रिएको छ भने तपाईँहरू यहाँ आउनुहोस् र आफ्नो भनाइ आफ्नो आक्रोश व्यक्त गर्नुहोस्। हामी त्यहाँ जान सकेनौँ र पनि हाम्रो साथीहरूको, हाम्रो भाइहरूको, हाम्रो छोराहरूको, हाम्रो भतिजाहरूको, हाम्रो भतिजीहरूको जुन पीडा छ त्यो पीडालाई हामी
केपी चोर सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पारा।
वास्तवमा जेनजीको आन्दोलनको लागि हाम्रो सबै आन्दोलन भए पनि कुनै एउटा पर्टिकुलर सरकार र पर्टिकुलर व्यक्तिलाई टार्गेट गरेर।
एउटा भिआइपी आउँदाखेरि सुरक्षा केन्द्र खाली हुन्छ र हामी कति बसेका छौँ, हामीले भोगेका छौँ। मलाई भोट आधी घन्टा उभिएको छ मुख्यमन्त्रीले।
विद्यार्थीको ज्यान मार्न त्यतिकै पाइँदैन, हरेकको जीवन अमूल्य हुन्छ। त्यो मध्ये पनि भोलिका देश बनाउनुको लागि तत्पर भएका विद्यार्थी साथीहरूको जुन हिसाबले सरकारले ज्यान लियो त्यो पटक्कै पनि राम्रो कुरा होइन। सरकार जवाबदेही हुनु पर्यो। मान्छेको ज्यानको सवाल छ। करिब 20वटा लास हामीले साथीहरूको पाइसकेका छौँ। आज पनि के घटना घटिरहेको छ त्यो हामीलाई थाहा छैन र यहाँको पनि केही समय पश्चात के वातावरण हुन्छ त्यो हामीले ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर कुनै पनि व्यक्तिको ज्यान सस्तो छैन, सरकार जवाबदेही हुनु पर्यो। केपी सरकार अति भयो, अब तपाईँले सत्ता छोडेर देशलाई पनि छोड्नु पर्यो। हामीलाई तपाईँले धेरै वर्ष आशमा राखेर आश्वासनमा राखेर झुटा बाचा दिइसक्नुभयो। हामी जनता जेनजी मात्रै नभइकन समस्त नेपाली वाक्क भइसकेको अवस्थामा तपाईँको राजीनामा चाहेको छ। त्यसपछि हामीलाई जति पनि हाम्रा विद्यार्थी साथीहरू हिजो ज्यान गुमाउनु भयो र घाइते हुनुभएको छ, उहाँको पक्षमा पनि तपाईँहरूले बोल्नुपर्छ कि ज्यान कसैको पनि सस्तो छैन, ज्यानको बदलामा के हुन सक्छ? तपाईँले हामीलाई जवाफ दिनु पर्यो, सरकार जवाफदेही हुनु पर्यो। केपी सरकार तपाईँले अब छोड्नु पर्यो। हामी धेरै निराशा भइसक्यौँ, हामीलाई तपाईँप्रति कुनै आश छैन, तपाईँको सरकार ढल्नु पर्यो। साथै तपाईँ सँगसँगैका सबै पुस्ताहरूले पनि राजनीति त्याग गर्नु पर्यो। 60 वर्ष कटेपछि सरकारले राजनीति गर्ने होइन, विश्राम लिने।